पिस्कर एउटा पर्यटकीय हिसाबबाट यो पिस्कर अर्थात् हाम्रो वडा नम्बर 4 एउटा राम्रो ठाउँ बन्न सक्छ भनेर भन्ने हाम्रो पनि आकलन हो। यहाँको पर्यटनमा हामीसँग नजिकै रहेको महावीरको झरना छ हैन, त्यो झरनालाई व्यवस्थित बनाउन सकियो, त्यो झरनालाई दिगो बनाउन सकियो र त्यो झरनाको तल रहेको जुन एउटा समथर भाग छ त्यो ठाउँलाई चाहिँ एउटा हाई ड्यामको माध्यमबाट तालको रूपमा विकसित गर्न सकियो भने सम्भवतः सिन्धुपाल्चोकको यो ताल काठमाडौँबाट सबभन्दा नजिक पर्ने एउटा पहाडी ताल हुनसक्छ। त्यहाँ बोटिङ गर्न सक्ने एउटा तालको रूपमा विकसित हुनसक्छ। अब हामीले त्यो बारेमा पनि सोचिरहेका छौँ। गत वर्षमा पनि हामीले त्यहाँ वल्लो खोल्सा र पल्लो खोल्साको पानीलाई चाहिँ मिलाउन सकिन्छ, यो सधैँभरि 12 महिना चाहिँ एउटै रेसियोमा चाहिँ पानी झर्ने व्यवस्था गर्न सकिन्छ भनेर भन्ने ढङ्गले पनि हामीले काम गऱ्यौँ र चाहिँ पर्यटन मन्त्रालय विभागसँग पनि हामीले सहकार्य गरेर यो काम चाहिँ गरौँ, एउटा हाइड्यामको काम गरौँ, एउटा यो ठाउँको लागि एउटा नमुना बन्न सक्छ। त्यहाँ नजिकै रहेको त्रिपुरासुन्दरी माईको मन्दिरमा दर्शन गर्न आउने श्रद्धालुहरू त्यो तालसम्म पुग्ने र त्यो झरनाको चिसो सिरेठोसँग चाहिँ आफूलाई चाहिँ एकाकार बनाउने एउटा जुन अवसर हुन्छ त्यो अवसर चाहिँ कसैले पनि चुकाउन चाहँदैन भनेर भन्ने मलाई लाग्छ। त्यसले त्यो ठाउँ भेगको चाहिँ एउटा आय स्तर उठ्न सक्छ। जस्तो हामी मुलुकका विभिन्न भागहरूमा घुम्दै गर्दाखेरि हामीले पाउँछौँ त्यो ताल तलैया यस्ता छहराहरू अथवा यस्ता प्राकृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरूले त्यो ठाउँको जीवनस्तर उठाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र हाम्रो त्यो महावीरको झरनाले पनि त्यो भूमिका निर्वाह गर्छ भनेर भन्ने मलाई लाग्छ। र यो माथि त्यो यहाँ कुनाकट्टेरीको एउटा मन्दिर छ, त्यो मन्दिर चाहिँ एउटा गुफा हैन, प्राकृतिक गुफा, त्यो परापूर्वकालदेखि नै रहिरहेको गुफा, त्यो गुफालाई पनि हामीले त्यसको प्रचार प्रसार गर्न सक्यौँ भने सम्भवतः काठमाडौँको नजिकमा रहेको ठुलो गुफा यही बन्न सक्छ, केही यही हुनसक्छ। त्यो गुफा हेर्नको लागि हामी महेन्द्र गुफा हेर्न पोखरा, यहाँदेखि पोखरासम्म पुग्छौँ भनेदेखि त्यस्तो गुफा हामीसँग यहीँ त्रिपुरासुन्दरीमा छ भनेदेखि को मान्छे होला कि पोखरासम्म गुफा हेर्नको लागि जाने, यहीँ गुफा हेर्न आउन सक्छन्। र हामी पोखरे त्यहाँबाट एक स्टेप माथि गयौँ, पोखरेमा गयौँ भनेदेखि पोखरेको त्यहाँ गएर त्यहाँबाट देखिने तलका मनोरम दृश्यहरू, एउटा हाइटमा बसेर हेर्ने दृश्यहरू, अझ रात्रिकालीन दृश्यहरू, त्यो चाहिँ अलौकिकै लाग्छ। त्यहाँ बस्दाखेरि काहीँ जमिनबाट चाहिँ आकाशतिर हेरिरहेको छुइनँ मैले भने जस्तो लाग्छ तल्लो भेगका दृश्यहरू हेर्दाखेरि। त्यस्ता ठाउँहरू छन् हामीसँग। यसै वडाको माथिल्लो भागमा हामी सिन्धु दोलखा फिल्म सिटी भएर जुन एउटा राष्ट्रिय गौरवको योजनाको रूपमा चाहिँ चित्रित गरिन्छ, त्यो योजना कार्यान्वयन गर्ने मूल थलो पनि यही त्रिपुरासुन्दरीमै पर्छ। दोलखाको भीमेश्वर नगरपालिकाको भागमा बाटो परे तापनि मेन त्यो बन्न पर्ने सम्पूर्ण संरचनाहरू विकास गर्न सकिने ठाउँहरू, खुल्ला चौर भएको ठाउँहरू सबै यो त्रिपुरासुन्दरी गाउँपालिका यसै ठाउँमा पर्छ। यी सबै कुराको प्रवर्तन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो ठाउँको धार्मिक र एउटा पर्वतीय एउटा पर्यटन प्रवर्धन गरेर यहाँको जनताको आय स्तरलाई हामीले उठाउन सक्छौँ। नजिकै हाम्रो शहीद भूमि छ पिस्कर, जो यो महादेवको मन्दिर पनि छ। 2040 सालमा दुईजना यहाँका होनार एउटा युवाहरू इली थामी र वीरबहादुर थामीले शहादत प्राप्त गरेको ठाउँ एउटा राजनीतिक अध्ययन केन्द्रको रूपमा पनि यो ठाउँलाई विकास गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यसको सम्भावना प्रचुर छ। यो पिस्करमा पर्यटनको सम्भावना प्रचुर छ। यसलाई कुन ठाउँबाट सुरु गरेर कहाँ गएर टुङ्ग्याउने भनेर भन्ने सन्दर्भमा चाहिँ काहीँ न काहीँ हाम्रा बिचमा दुविधा छ। त्यसैले हामीले चाहिँ सुरु कहाँबाट गरेका छौँ त भन्दाखेरि यो महावीर झरनाबाट चाहिँ सुरु गरौँ, कुनाकट्टेरीको गुफालाई चाहिँ त्यसबाट उगारौँ, हेरौँ र चाहिँ यो पोखरे र डाङडुङ्गे डाँडामा पुगेर चाहिँ कम्तीमा पनि निहाल्दै गर्दाखेरि यो ठाउँलाई चाहिँ एउटै श्रृङ्खलामा राखेर एउटा पर्यटन प्रवर्धन गरेर यहाँको जनतालाई चाहिँ राम्रो एउटा फल दिन सकिन्छ भनेर भन्ने ढङ्गबाट हामीले चाहिँ काम सुरु गरिसकेका छौँ। हामीसँग अब यो गाउँपालिकाभित्र दुईवटा महत्त्वपूर्ण धार्मिक यो क्षेत्रहरू छन्, जस्तो 2 नम्बर वडामा रहेको लट्टेश्वर महादेवको मन्दिर, जहाँ चाहिँ एउटा यो बोली नआएका बालबालिकाहरूलाई चाहिँ त्यहाँको कुण्डमा चोपालेपछि चाहिँ त्यसको बोली फुट्छ भनेर भन्ने आम विश्वास छ र त्यो कतिपय प्रमाणित पनि भएका छन्। त्यस्तो राम्रो ठाउँ छ त्यहाँ दैनिक जसो चाहिँ धेरै श्रद्धालुहरू त्यो ठाउँमा पुग्छन् भने त्यो लट्टेश्वर महादेवको मन्दिर जहाँ हरिहर धाम पनि भनिन्छ त्यो ठाउँ र चाहिँ त्यहाँ रहेको चाहिँ अब यो स्वस्थानीका कुण्डहरू।
होइन, त्यहाँ शैल नदी भनेर भनिन्छ, शैल नदीका कुण्डहरूलाई अवलोकन गरेर त्यो ठाउँमा चाहिँ एउटा धर्म प्राप्त होस्, अर्थात् एउटा मान्छेको रिफ्रेसमेन्ट होस्, अर्थात् त्यो ठाउँको चाहिँ प्रवर्धन होस्। त्यो ठाउँ र चाहिँ हाम्रो त्रिपुरासुन्दरी माईको मन्दिर रहेको तौथली सहर जो प्राचीन एउटा मल्लकालीन सहर पनि हो, त्यहाँ रहेका विभिन्न धार्मिक गणेश थानदेखि लिएर भीमसेन थान लगायतका मठ मन्दिरहरू, माईको मन्दिर, जप्सीले चौर लगायतका ठाउँहरूको लागि चाहिँ अलिकति हामीले यो मिडियाका माध्यमबाट यहाँहरू जस्तै मिडियाकर्मीहरूबाट यसको प्रचार प्रसार चाहिँ प्रचुर मात्रामा गर्न सकियो भनेदेखि मलाई लाग्छ त्रिपुरासुन्दरी गाउँपालिकाको लागि एउटा राम्रो रिजल्ट दिन सकिन्छ। यसमा तपाईँहरूको योगदान पनि महत्त्वपूर्ण छ भनेर पनि मलाई लाग्छ।